1 लाख भन्नुभएको थियो, पुग्यो होला त 1 लाख?
यो कार्यक्रम हामीले जुन उद्देश्यका साथ जसरी आयोजना गर्न खोजेका छौँ, यो कार्यक्रम भव्य ढङ्गले सम्पन्न भएको छ। हामीले जे सोचेका छौँ, यो सहभागिताको आङ्कलन जे गरेका थियौँ त्यस बमोजिमको सहभागिता भएको छ। र हामीले
तपाईँकै आसपास खाली खाली छ,
तपाईँले यही ठाउँमा उभिएर मसँग
नजिकै छ, मञ्च यहीँनिर छ।
जे सहभागिता जसरी जुन उत्साहका साथ यो सहभागिता छ, यस हिसाबले यो कार्यक्रम सफल भएको छ। हामीले यो कार्यक्रम एक प्रकारले भन्ने हो भने सकारात्मक सन्देश सम्प्रेषणका लागि आयोजना गरिएको हो, एउटा जागरण सभा हो। तीनवटा काठमाडौँका तीनवटा जिल्लाहरू, विशेष गरी काठमाडौँ, ललितपुर र भक्तपुर पार्टी कमिटीको व्यवस्थापनमा आयोजना गरेको यो कार्यक्रम हो। हामीले यो कार्यक्रम जसरी आयोजना, मैले फेरि पनि भन्न चाहन्छु, जुन उद्देश्यका साथ आयोजना गरेका थियौँ त्यो सहभागिता भएको छ, उत्साहजनक सहभागिता भएको छ। र यसले हामीले यो कार्यक्रम मार्फत नेकपा एमाले एउटा सकारात्मक, एउटा सहिष्णुताको पक्षमा यो मुलुक बन्दैछ, हामी बनाउन सक्छौँ भन्ने त्यस पक्षमा हामीले जे एउटा चाहिँ जनताका बिचमा एउटा विश्वास सम्प्रेषण गर्न खोजेका छौँ, त्यो काम गर्न हामीले यो कार्यक्रम मार्फत सफल भएका छौँ। त्यस आधारबाट हेर्दा यो कार्यक्रम सफल भएको छ।
यो देश बन्छ भन्ने विश्वास दिन सफल भएका छौँ भन्ने जुन कुरो गर्नुभयो, कुरा त धेरै भयो, देश बनेन, यथार्थ यो हो क्या। कुरा धेरै भए यो पनि यथार्थ हो, देश बनेन यो पनि यथार्थ हो। कुराले बन्दो रहेनछ क्या, गर्नुपर्ने रहेछ।
बनेन भन्ने कुरा, बनेन भन्ने कुराको जसरी नकारात्मक ढङ्गबाट हरेक दिन यही कुराको टिप्पणी भइरह्यो, नकारात्मक ढङ्गबाट बनेको र भएका कुराहरूको सकारात्मक ढङ्गबाट किन सम्प्रेषण गर्न खोजिएन? के मुलुकमा केही पनि भएको छैन? मुलुक हिजो 20-30 वर्ष अगाडि जहाँ थियो त्यही ठाउँमा अवस्था हो नै, त्यही ठाउँमा होइन नि।
जो अहिलेको ओली सरकारले गरेको एउटा दुईटा काम भनिदिनुहोस् न त।
हो, यति कुरा भन्न सकिन्छ। अझ हामी होइन, सरकार ठिक ढङ्गबाट काम गर्ने पथमा अगाडि बढेको छ।
अहिलेको यो सरकारले
सरकारले सुशासनलाई प्रवर्धन गरेको छ। विकासका कैयौँ कामहरूलाई अगाडि बढाउने कुराको निरन्तरता सुरु गरिसकेको छ। तपाईँले पुँजीगत खर्चको वृद्धिको तहमा, राजस्व परिचालनमा सरकारले लिएको उपलब्धिको तहमा जसरी र अनि सुशासनका पक्षमा बदमासी
सुशासन नभन्नु कि प्रधानमन्त्रीमाथि कति प्रश्न उठिरहेको छ,
गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याउने कुरा यो सरकारको माध्यमबाट भएको छ। के तपाईँले अहिले तपाईँलाई म केही आरोप लगाइदिउँ, तपाईँलाई म प्रश्न लगाइदिउँ, प्रश्न लगाएको आधारबाट मात्रै कुरा हुन्छ। यो कतिपय मानिसहरू नियोजित ढङ्गबाट,
देखिनु पर्यो क्या भनेर भएन।
कपाल कल्पित ढङ्गबाट लगाएका आरोपहरू त्यही आधारबाट त्यही भयो भन्ने हिसाबले तपाईँले के प्रमाणित गर्न खोज्दै हुनुहुन्छ? गर्नुहोस् न, कुन तथ्यबाट गर्नुहुन्छ? त्यसकारण आज समाजमा केही मानिसहरू, केही व्यक्तिहरू, केही समूहहरू समाजलाई असहिष्णुतातर्फ, अराजकतातर्फ लैजानका लागि भरमग्दुर जे प्रयत्न गरिरहेको छ यो बेठिक छ। यो बेठिक छ भन्ने कुराको सन्देश सम्प्रेषण गर्न आज हामीले यो जागरण सभा आयोजना गरेका हौँ।
त्यो सन्देश प्रवाह त सरकारले कामबाट गर्ने हो कि बोलेर गर्ने होइन। माइक चाहिँदैन, काम बोल्छ सरकारको।
ठिक छ, सरकार यो नेकपा एमाले नेपाल सरकारले आयोजना गरेको कार्यक्रम होइन। यो नेकपा
प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, तपाईँसँग मैले संवाद गर्दा प्रधानमन्त्री बोल्दै हुनुहुन्छ।
एमालेको श्रद्धेय अध्यक्ष, ठिक छ, नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यूले यो कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्छ। सरकारको पक्षबाट यो बिचमा गर्न खोजेका, गरिरहेका कामहरूको बारेमा पनि तपाईँले प्रष्टसँग सकारात्मक ढङ्गले तपाईँले जनताका बिचमा पस्कन चाहनुहुन्छ भने तपाईँले धेरै मसलाहरू, धेरै विषयहरू यहाँ प्राप्त गरिरहनु भएको छ। अब तपाईँले कसरी हो सरकारको तर्फबाट भएका कामहरू के सुनिरहनु भएको छैन तपाईँले?
मसलाहरू छ सुनाइरहनु भएको छ उहाँले।
यो बिचमा झन्डै 4 महिनाका बिचमा जे भएको छ, यो मुलुकलाई विकासका पक्षमा एउटा मजबुत सरकार बनेको लामो छैन, भएको छैन।
के के भएको छ भनिदिनु न, एउटा दुइटा भनिदिनु न त।
हामी तपाईँलाई यो पनि थाहा छ नि, अघिल्लो सरकारले बनाएको नीति तथा कार्यक्रम, अघिल्लो सरकारले बनाएको बजेटमा बसेर आज काम गर्दैछौँ, यति कुरा त तपाईँलाई थाहा होला नि। यो सरकारले आफूले बनाएको, ठिक, हामीले बनाएको योजना, हामीले बनाएको नीति तथा कार्यक्रम होइन।
तपाईँहरूकै सरकार हो, अघिल्लो पनि त्यसकै निरन्तरता हो।
हामीले त्यति बेला पनि तपाईँलाई थाहा होला, हामीलाई केही प्रश्नहरू, रिजर्भेसनहरू थिए। हामी त्यहाँ जान चाहन्नौँ, हामी केही त्यहाँ जान चाहन्नौँ।
बजेटमा थियो,
यति भनौँ, तपाईँले के गर्यो भनेर प्रश्न गर्दै गर्दा यो सरकार मुलुकमा सुशासन मुख्य कुरा हो, सामाजिक न्याय मुख्य कुरा हो, विकासको पक्षमा मुलुकलाई लैजाने कुरा आँट र विश्वासका साथ मुलुकलाई एउटा स्थिर सरकार दिएर अगाडि बढ्ने कुरामा यो सरकार र यी नेकपा एमाले काङ्ग्रेसहरू अहिले दृढताका साथ अगाडि बढिरहेको छ। यो नै आजको दिनमा एक प्रकारले भन्यो भने एउटा सकारात्मक सन्देश दुई राजनीतिक दलहरू मार्फत सिर्जना गरेको एउटा महत्त्वपूर्ण एउटा आधार हो भन्ने लाग्छ। त्यसकारण म
कतिपयले के भन्दैछन् भने ठिक छ, यो विकासको।